सफल भएका छौँ। आज हामी एकदम खुसी छौँ। यसमा हामी तपाईँहरूको माझमा साथ र सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
I take photo.
Thank you so much.
तपाईँले कफी खुवाएर बनाउनु खुवाउनु भइसकेको छ कि छैन उहाँ?
हजुर।
Hey, Tarak, how is coffee? How is the coffee?
First time in the summit of Everest, and I drink coffee.
Okay.
So I can decide that every time when I summited, I will drink coffee in summit of Everest. Very nice coffee.
Thank you so much.
Where are you from, Taraj?
From Ukraine.
Ukraine, okay.
It's okay.
उहाँले पनि खाएको थिएन कि? Hello, ma'am. How is the coffee before?
Yeah, it's good.
Good.
I like it.
Okay, where are you from?
I'm from China.
China, okay.
Yeah. Thank you very much.
Okay.
Thank you too.
May 14, Miss Barista Dawa, Babuti Sherpa, sitting on the top of wow, the sunrise coffee. Photo of this
भयो।
Jason. You can see the Makalu and the Lukche.
म चाहिँ सिमी गाउँमै हुर्केँ सानै एजमा हुँदाखेरि। अनि गौरीशङ्कर हिमाल छोरल्पाताल हेर्ने पर्यटकहरू धेरै आउनुहुने, तर के का लागि आउनुहुन्थ्यो भन्ने कुरा चाहिँ थाहा थिएन। हामी सानै भएको कारणले गर्दाखेरि पनि बिस्तारै एज ठुलो हुँदै गयो र पढाइको सिलसिलामा चाहिँ कक्षा 5 पछि म जगतमा पढेँ। अनि त्यहाँ पढ्दै गर्दाखेरि चाहिँ धेरै सिजनको टाइममा चाहिँ ट्रेकिङहरू आउने गर्ने भएको कारणले गर्दाखेरि, देखिराख्ने भएको कारणले गर्दाखेरि सरहरूले पनि जिस्काउनुहुन्थ्यो। त्यहाँ बुकमा पढाउनु हुँदाखेरि चाहिँ पासाङ लुङ शेर्पा जस्तै तिमी पनि सगरमाथा चढ्ने होला नि भन्नुहुन्थ्यो। तर सगरमाथा भनेको कस्तो छ अनि के छ भन्ने कुरा कहिले पनि महसुस भएको थिएन। तर एसएलसीको लागि म चरीकोट पढ्न गएँ। त्यसपछि केही वर्षपछि अनि चरीकोट पढ्दै गर्दाखेरि विभिन्न सङ्घ संस्थाका अग्रज व्यक्तिहरूसँग भेट्ने मौका पाएँ, धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि मलाई चाहिँ एकदम आफूभन्दा ठुलोले भनेको कुराहरू र आफूभन्दा ठुलोले सिकाएको कुराहरूलाई चाहिँ महसुस गर्न एकदम मन लाग्थ्यो। अनि मेरो फुपू हुनुहुन्छ एनडी शेर्पा, उहाँ चाहिँ इको हिमालमा काम गर्नुहुने भएको कारणले गर्दाखेरि यो ठाउँसम्म पुर्याउनको लागि पनि उहाँको धेरै नै भूमिका छ। नेपालमा मैले 2012 देखि स्टार्ट गरेको काम गर्न 2017को बिचमा चाहिँ चोक चोकमा कफी सपहरू पनि यति धेरै इन्क्रिज हुँदै गयो। तर हामी चाहिँ, म चाहिँ एज अ सुपरभाइजर भएर काम गर्ने भएकोले गर्दाखेरि कफीहरू किन्नको लागि यति धेरै प्रब्लम हुन्थ्यो कि कफी पैसै तिर्छु भन्दा पनि खासै कफी हुँदैन थियो। अनि मलाई चाहिँ त्यो टाइममा कस्तो फिल भयो भने हाम्रो नेपालमा पनि कफी खेती त हुने रहेछ, तर मान्छेहरूलाई त्यो कफी खेतीको रिलेटेडमा चाहिँ केही नलेज नभएको कारणले गर्दाखेरि चाहिँ मान्छेले इन्डियाबाट चाहिँ कफी ल्याएर नेपाली कफी भनेर बेचिराखेको छ भने why not हामी नेपाली कफीलाई किन प्रमोट नगर्ने भन्ने हिसाबले चाहिँ मैले हाम्रो सगरमाथा हाम्रो गौरव, कृषि विकासमा हाम्रो गौरव भन्ने मूल नाराको साथमा चाहिँ एज अ बारिस्ता वर्ल्डकै फर्स्ट पर्सन हुन्छ, ताकि म चाहिँ एभरेस्टकै टपमा गएर कफी बनाउँछु भन्ने एउटा रेकर्डको लागि पनि हो र मैले गरेको कामलाई पनि देखाउँछु र मैले नेपाली कफीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ भन्ने जोड दिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले त्यो क्याम्पेन स्टार्ट गरेँ। क्याम्पेन स्टार्ट गर्दाखेरि त यति धेरै समस्या आइपऱ्यो कि हिमाल त जाने, आफूलाई रेकर्ड त हुन्छ, म कफीको यसलाई चाहिँ प्रमोट त गराइदिन्छु, तर फन्ड राइज गर्नको लागि यति धेरै गाह्रो भयो कि 20-30 लाख पैसा चाहिने नेपालीकै लागि पनि होइन, 20-30 हजार पनि थिएन भन्नै पर्दाखेरि चाहिँ फेसबुक लाइभबाट नेपाली कफीहरूको लागि चाहिँ यसरी म एभरेस्ट चढ्दैछु, मलाई सकेसम्म सहयोग गर्नुहुने सहयोग गर्न सक्नुहुन्छ भन्दा देश विदेशबाट 5,000 10,000 गर्दै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभयो। दोलखा जिल्ला एकदम धनी छौँ, वातावरणकै कुराले भनौँ, मान्छेहरूकै कुराले भनौँ होइन, अब एकसाथ एकजुट भएर पनि अगाडि बढ्न पनि तयार छौँ। अब यहाँ हिजोको प्रोग्राममा आउनु हुँदाखेरि मसँगै आउनु भएको छ कति दाईहरू, मलाई नै लिएर आउनु भएको छ। काठमाडौँ बस्नेदेखि यो प्रोग्रामको लागि मात्रै आउनु भएको भनेको त एकदम राम्रोको कुरा हो। त्यो खालको प्लेटफर्म चाहिँ अझै टाइम टाइममा गरिदिनु भयो भने धेरै मान्छेलाई थाहा हुन्थ्यो होला जस्तो पनि लाग्छ। अनि मेरो एक्सपिरियन्समा चाहिँ हिमाल जाँदै गर्दाखेरि चाहिँ हिमाल अहिले पहिलाको जस्तो छैन, किनभने जलवायु परिवर्तनको कारणले गर्दाखेरि तपाईँहरूले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। रिजन किन भन्दाखेरि चाहिँ त्यो कारणले चाहिँ हामी आरोहीहरूलाई पनि आरोहण गर्नको लागि चाहिँ एकदम रिस्क पनि हुन्छ। पहिला हिमाल देख्ने ठाउँहरू अहिले चट्टानहरू भइराखेको हुन्छ, ठाउँ ठाउँमा चाहिँ क्रिपासहरू देखिराखेको हुन्छौँ। कति आरोहीहरू त हिउँ जस्तै देखेर जानुहुन्छ, तर त्यो मुनि खल्टो हुन्छ। त्यो खल्टोको कारणले गर्दाखेरि मान्छेहरूको दुई तिनजना त भेटेको पनि छैन लास्ट इयर पनि, होइन। सो त्यसैले यो खालको प्रोग्रामहरू चाहिँ जहाँ गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ तपाईँहरूले आरोहीहरूलाई पनि समेटेर अथवा तपाईँहरूको प्रदेशबाट, तपाईँहरूको जिल्लाबाट, तपाईँहरूको अध्यक्ष जुन वडाबाट एउटा टिम बनाएर चाहिँ ठाउँ ठाउँमा प्रोग्रामहरू गर्नुभयो भने एकदम इफेक्टिभ हुन्छ होला।
कति हो कति हो त्यो मुनि विज्ञापनमा छोई छोई भने जस्तै त्यो मुनि मान्छे कति हो कति हो।
जानुभयो सुइसु झन्